ब्युटिफुल पिपुल, यो चाहिँ हाम्रो नेपाल थोक घर। सो म चाहिँ तल कुशेश्वर महादेव स्थान के कस्तो छ अहिले यो बाढीपछि र अस्ति चाहिँ जान पाएको थिएन दसैँमा आउँदाखेरि, र अहिले चाहिँ यो बाढीले चाहिँ के कस्तो क्षति गरेर के कति चाहिँ मन्दिरको चाहिँ क्षति भएको छ अनि मन्दिरको स्थिति अहिले कस्तो छ त्यो चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। Okay, let's see. Hello and namaste, what's up lovely people, I hope you guys you are well. So welcome to my new another episode. Today I'm going to popular धार्मिक स्थल श्री आदिलिङ्ग कुशेश्वर महादेव स्थान र यो बाढी पछिको चाहिँ स्थिति कस्तो छ भनेर म त्यहाँ जाँदैछु। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा ह्याप्पी तिहार, तिहारको शुभकामना। आज चाहिँ भाइटिकाको दिन, सो म चाहिँ भाइटिका लगाएर अब यसो कुशेश्वर महादेव स्थान दर्शन गरौँ अनि त्यसपछि ब्याक टु काठमाडौँ हुन्छु म। ओके बढे, let's see. यहाँनिर चाहिँ यतिको प्रगति भएको छ है गाइस। यहाँनिर यसरी यहाँनिर चाहिँ पुरै स्काइभेटर लाएर यो चाहिँ सम्याएको छ होइन। अब यहाँ खेत बनाउन होला, पुरै बाढीले यसरी पुरेको थियो यहाँनिर। र यहाँनिर नेपाल थोकमा रहेको यो पेट्रोल पम्पको स्थिति यस्तो छ, नमोबुद्ध पेट्रोल पम्प। अब यो कहिले बन्ने हो यो होइन। अनि यहाँ हाम्रो काभ्रे होटल तल यहाँ चाहिँ तिनवटा घरहरू थियो यहाँनिर। एउटा घर चाहिँ आधी भाँचेको छ होइन, आधी भत्किया छ, आधी चाहिँ दुईवटा घर चाहिँ पुरै भत्किया छ। गजुली त यस्तो छ गाइस, बाइक कहाँसम्म जान्छ त्यहाँसम्म गएर हो बाटो डेन्जर छ गाइस, बाटो अप्ठ्यारो गाइस। बाइकलाई चाहिँ यहाँ राख्थ्यौँ अनि त्यसपछि खोला तरेर पारी जाउँ है गाइस। ल सो गाइस, बाइकलाई चाहिँ मैले यहाँ राखेँ। यस्तो छ गाइस, यहाँ त पुरै खेतहरू थियो पहिला होइन, सबै बगाएर केही बाँकी छैन। यस्तो छ गाइस यहाँनिर। ल यो रोसी खोला यहाँबाट आएको छ यसरी। अहिले पुरै यहाँनिर घरहरू थियो होइन पहिला, अनि यहाँबाट जाने बाटोको यता लेफ्ट साइडपट्टि घरहरू थियो अनि यता राइट साइडपट्टि पसलहरू थियो होइन, सब केही बाँकी छैन। यहाँनिर चाहिँ अहिले कुशेश्वर महादेव स्थान जानको लागि चाहिँ यहाँनिर यसरी फड्के बनाएको छ यो होइन। यसलाई चाहिँ फड्के भन्छ है गाइस यतातिर। यो चाहिँ यही खोलाले बगाएर ल्याएको काठहरूबाट बनाएको छ है गाइस। यो आमामा हल्लिँदा चाहिँ यार डरै लाग्छ यार। यस्तो छ गाइस यहाँनिर पुरै फड्केबाट तर्नु पर्छ यसरी। यसो सरर तरिसकेपछि हामी कुशेश्वर महादेव स्थानपट्टि लाग्यौँ। र यहाँनिर चाहिँ यो कुशेश्वर महादेव स्थानको गेटमा भएको यो घर चाहिँ केही पनि भएको छैन, येल्लो घर। यहाँनिर थियो ठ्याक्कै यहाँनिर ठुलो बिल्डिङ थियो, त्यो बिल्डिङ कहाँ पुर्यायो कहाँ पुर्यायो, 2.5 तल्लाको थियो गाइस। अनि यो साइडमा पुरै पसलहरू थियो, यहाँ अगाडि पनि यो मालाहरू यस्तो राख्ने पसल थियो होइन, त्यो पनि केही बाँकी छैन। यहाँनिर यस्तो भएको छ गाइस, यतापट्टि यस्तो यस्तो भएको छ। अनि यहाँबाट भित्र चाहिँ त्यस्तो केही नै क्षति भएको छैन गाइस। यो श्री आदिलिङ्ग कुशेश्वर महादेव स्थान। यतापट्टि साइडमा चाहिँ यो सीताराम लक्ष्मण मन्दिर छ, यहाँनिर धारा छ। यतापट्टि श्री गणेश मन्दिर, त्यसपछि माथि सौर्यमण्डल सबै यस्तो छ। यहाँनिर चाहिँ भित्र केही पनि त्यस्तो क्षति भएको छैन। मेन मन्दिर कुशेश्वर श्री श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिरको मेन प्रवेशद्वार यो, मेन मन्दिर यो। यतापट्टि सीताराम मन्दिर छ, अनि सरस्वती मन्दिर, काली मन्दिर, अनि यता माथि गोरखनाथ मन्दिर छ। त्यसपछि कीर्तिमुख भैरव भयो यो कीर्तिमुख भैरव मन्दिर। यो चाहिँ अग्निकुण्ड अनि 64 शिवलिङ्ग त्यता सर यता गएपछि यस्तो छ। अनि यो चाहिँ यज्ञशाला, अनि यहाँनिर चाहिँ यो तुलसाको मोठ छ। त्यसपछि यहाँनिर यो नारायण भगवानको मूर्ति छ। त्यसपछि यहाँनिर यो मन्दिर छ। अनि यहाँ चाहिँ यस्तो छ गाइस, ल यहाँ पनि तलबाट यस्तो ठुलो चाहिँ कोसी र रोसी आएको ठाउँ होइन, तर यो मन्दिरभित्र चाहिँ कोसी रोसी कोसी नि रोसी नि छिरेन होइन। यहाँ तल चाहिँ यसरी अलिकति भत्किया छ यो सानो गौशाला। त्यसपछि यहाँनिर यसरी पुरेको छ। यहाँबाट सर हामी तल कोसीको छेउसम्म जाउँ न होइन। सो यहाँनिर चाहिँ यो पिकनिक स्थल थियो होइन, काठमाडौँदेखि यहाँनिर चाहिँ एकदमै धेरै चाहिँ यो पिकनिकहरू मनाउनलाई चाहिँ मान्छेहरू आउनुहुन्थ्यो होइन। प्लस यहाँनिर चाहिँ अब यो कुशेश्वर आदिलिङ्ग कुशेश्वर महादेव दर्शन गर्नको लागि, गङ्गा स्नान गर्नको लागि, अनि त्यसपछि स्पेसली पिकनिक मनाउनलाई पनि यहाँनिर चाहिँ आउनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ यो पिकनिक स्पोटहरू बनाएको थियो। यो दुईवटा रुखहरूको पिपल र बरको बोट छ होइन। यहाँनिर चाहिँ चौतारा छ ठुलो, अनि यहाँनिर चाहिँ पिकनिक स्पोट्स थियो, त्यो पनि बाँकी छैन गाइस। अनि यहाँ चाहिँ यो ठुलो यस्तो इनार बनाएको थियो यहाँनिर होइन। यो इनार चाहिँ खनेर निकाले होला अहिले सायद। यो रिङहरू पुरै कस्तो छ भन्दाखेरि इनारको बाँकी भाग चाहिँ हामी हेरौँ है त। यस्तो छ गाइस। ल यहाँनिर यो माथि यसरी कम्पाउन्ड गरेको थियो, पुरै भत्किया छ। पानी यस्तो छ गाइस, अहिले फोहोर फोहोर छ। पारी यो दुर्गा स्नान, विश्वामित्र स्वामी तपस्या बस्नु भएको गुफा होइन। अनि त्यसपछि त्यहाँ गुफा पनि छ, त्यहाँ पनि केही भएको छैन गाइस। ल यत्रो कोसी यत्रो रोसी आयो, त्यति नजिकै छ कोसीको छेउबाट, तर त्यहाँ पनि पानी चाहिँ छिर्यो भित्र होइन, तर केही नै भएन। अनि यो चाहिँ पुल है गाइस, यो चाहिँ सिन्धुली रामेछाप जोड्ने पुल, खैरेनी पुल, खैरेनी सुनकोसी पुल। यो चाहिँ यतापट्टिको सिन्धुलीपट्टिको भाग अलिकति बाँकी छ, पिल्लरहरू केही नै भएको छैन। प्लस माथिको पुल चाहिँ केही पनि छैन। यस्तो छ गाइस। ल पुरै यतापट्टि यस्तो बगर बनाएको छ, ल यस्तो बगर बनाएको छ, तर पनि कुशेश्वर महादेव स्थान मन्दिरभित्र चाहिँ पानी पनि पसेन अरे कि गाइस। त्यो यता प्राङ्गणहरूमा चाहिँ पानी अलिअलि छिर्यो, तर यतापट्टि साइडमा नि आएको छ, आउन चाहिँ अलिअलि क्षति त गरेको छ। अहिले देखेको यो काभ्रे जिल्ला, अनि यो रामेछाप जिल्ला, अनि यो म उभिएको ठाउँ चाहिँ सिन्धुली जिल्ला भयो होइन। यस्तो छ यहाँनिर चाहिँ पुरै यसरी बगर थुपारेको छ कि यहाँनिर यस्तो बगर बनेको छ होइन। अनि पुरै यहाँ यो दाउराहरू यो सबै रोसी र कोसीले यहाँनिर थुपारेको, यो केही पनि बाँकी छैन गाइस। ल पुरै त्यहाँभित्र घर त्यो भित्र पनि पुरै दाउरै दाउरा छिराएको छ। ल उताबाट स्वाट्टै छिरायो होला, यस्तो छ। ल यताबाट ओह्रालो, यताबाट पुरै डाँडा छ, डाँडा भएको छ। यत्रो कहाँबाट ल्यायो यार। मन्दिरको कम्पाउन्ड चाहिँ यहाँसम्म थियो यसरी, यो कम्पाउन्डहरू भत्किएको छ यहाँनिर पुरै। यताबाट यस्तो आएको छ कि कम्पाउन्डहरू पुरै छोपेको छ यहाँ, हामी देख्न सक्छौँ। यो भयो कलश आकाशगङ्गा, यहाँ र यहाँ दुइटा आकाशगङ्गाको यो थियो। अनि यो चाहिँ केही पनि भएको छैन, फेरि पुरै पूर्ण चाहिँ पुरै मजाले पुर्याएको छ यहाँनिर। यो मन्दिरको कम्पाउन्ड यो सर यस्तो कम्पाउन्ड थियो, यो भित्री कम्पाउन्ड भयो, यो बाहिरी कम्पाउन्ड। अनि यहाँनिर पनि रुखहरू अलिक ढालेको छ पुरै। यहाँ त यस्तो बालाहरू ल्याएर थुपारेछ गाइस। ल आमामा ल हेरौँ, यस्तो छ पुरै पुरै बगर यस्तो छ गाइस। यहाँनिर यस्तो अग्लो गरेर यहाँनिर यस्तो बाढी आउँदाखेरि नि यता मन्दिरमा योभन्दा होचो छ, केही नै भएको छैन गाइस। यो नि महादेवको शक्ति हो यो गाइस, श्री आदिलिङ्ग कुशेश्वर महादेवको शक्ति। महादेव मन्दिरमा चाहिँ यो अहिलेको भन्दा ठुलो, यो 28 सालमा आएको थियो यस्तै खोला होइन, त्यति बेला पनि केही नभएको र यसपालि पनि केही नभएको। यसपालि त अझै यहाँनिर त 26 जना जस्तै चाहिँ गुरुकुलको विद्यार्थीहरू नै हुनुहुन्थ्यो यहाँनिर, गुरुहरू विद्यार्थीहरू सबैजना चाहिँ यहाँनिर चाहिँ एक दिन रोकिनु भयो। अनि भोलिपल्ट चाहिँ आर्मी हेलिकप्टरले यहाँबाट उद्धार गर्यो होइन। अह केही पनि भएन यहाँभित्र। यहाँतिर चाहिँ अलिअलि पानी आयो अरे, तर मेन मन्दिरभित्र त पानी पस्दा नि पसेन अरे गाइस। ल जय शम्भु बोले, ओम नमः शिवाय, हर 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 महादेव। ल मेन मन्दिर चाहिँ हो श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर। यो चाहिँ मेन श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर। यहाँनिर चाहिँ गुरुकुलको स्टुडेन्टहरूलाई चाहिँ यहीँनिर आएर चाहिँ भाइटिका लाउँदै हुनुहुन्छ यताभित्र। यो चाहिँ श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिरको मेन मन्दिर। यहाँभित्र चाहिँ त्यत्रो बाढी आउँदा पनि पानी केही पनि पसेन अरे गाइस, पानी शुद्ध पसेन अरे कि। भाइटिका लाउँदैछ हाम्रो गुरुकुलको स्टुडेन्टहरूलाई। माथि चाहिँ यो गोरखनाथ मन्दिर, सौर्य मण्डल शक्तिपीठ, यहाँ 64 शिवलिङ्ग, अनि यहाँ चाहिँ विष्णु पञ्चायन। अनि यहाँ चाहिँ पानीहरू आयो अरे होइन, तर मेन मन्दिरभित्र चाहिँ पानी पसेन। ओके, अब म यहाँबाट सर कुशेश्वर मन्दिर चाहिँ केही पनि भएको छैन होइन, सो हजुरहरू चाहिँ दर्शन गर्न आउन सक्नुहुनेछ। अहिले चाहिँ जे होस् यहाँनिर पनि फड्किएर राखेर चाहिँ जे होस् दर्शन गर्न आउन सजिलै बनाइदिनु भएको छ होइन। ओके, अब चाहिँ सर र म ब्याक टु काठमाडौँ। बिजोग छ गाइस यहाँनिर यतापट्टि हेर्नु भने त आम्मामा पुरा यहाँ घर भएको ठाउँतिर विरक्त लाग्दछ यस्तो। पुरै बगर यहाँ पुरै खेतै खेतहरू थियो होइन, पुरै धान खेतहरू केही छैन बाँकी ल बगाएर यस्तो छ। यहाँबाट सर हेर्नु त यस्तो छ गाइस। ल बगर पुरै बगर छ। यो रोसी खोला यहाँबाट आएको छ है, उताबाट जाने रोसी खोला यो। अनि यो हामीले यो तल देखेको यो अहिले यहाँ सानसानो घरहरू छ नि यहाँनिर, यो यसो अलिअलि देख्यो। यहाँनिर चाहिँ रिजोर्ट थियो, रिजोर्ट पनि केही बाँकी छैन गाइस, पुरै चिल्लै बनाइदिएछ। अब यो फड्के तरेर फेरि म पारी जान्छु। यस्तो छ गाइस यहाँनिर फड्के, ल डर लाग्छ गाइस, यस तल झर्लागी झर्लागी जस्तो छ कि, यस्तो छ गाइस। ल यो अगाडि देखेको चाहिँ हाम्रो होटल, होटल कुशेश्वर भोजन गृह। मेरो बाइक यहाँ छ। सो यहाँ अगाडि घरहरू यस्तो छ, यहाँ तिनवटा घर थियो, त्यो पेट्रोल पम्प, अनि यहाँ दुईवटा तिनवटा घरहरू थियो। एउटा घर चाहिँ आधी भत्केको छ, दुईवटा घर त पुरै त्यसरी छ्याप्पै बसेको छ गाइस। यस्तो छ ल सर हेर्दाखेरि। ल गाइस यहाँ चाहिँ बाटो यस्तो छ है, यस्तो पुरै बगर, ए ए ए ए यस्तो बगरको बाटो चलाउनु पर्छ यहाँनिर अलिकति चाहिँ। बाल्लामा त क्या चिप्लिँदो रहेछ यार बुलेट बाइक त। यो चाहिँ हाम्रो होटल रिभर सिटी कुशेश्वर भोजन गृह। निधन भएको छ? ल म जानु ला काठमाडौँ है। सो बढे म चाहिँ अब घरबाट बिदा भएर काठमाडौँको लागि लागेँ। सो नेपाल चोक 0 किलोमिटर यहाँबाट सर अगाडि बढ्दैछु। सो तिहार रमाइलोसँग मनाइयो। अब यहाँबाट हामी अहिले त यहाँ पनि पुरै काटेर यसरी बनाएको छ गाइस बाटो, अस्ति त माथिबाट मात्रै थियो। सो अस्ति न को बिपी हाइवे कस्तो थियो भनेर हजुरहरूले त्यो दसैँमा काठमाडौँ फर्किँदाखेरिको भिडियो हेर्न भयो भने कतिको इम्प्रुभ भएको छ भनेर चाहिँ हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र एकदमै राम्रो भएको छ पहिलाको भन्दा त। यो चाहिँ नेपाल थोकको झोलुङ्गे पुल है गाइस। दसैँको बेलामा त खालि ट्र्याक मात्रै खोलेको थियो क्या, त्यति बेला त यस्तो बाटो कहाँ थियो र अहिले चाहिँ त्यो एकदमै बाटो राम्रो भएको छ। जे होस् अहिलेसम्म हजुरहरू चाहिँ यो बिपी हाइवे आउनु भएको छैन भने अनि कस्तो भएको छ, कस्तो छ, लास्टै गाह्रो छ कि भनेर चाहिँ चिन्तित हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ तपाईँ आउन सक्नुहुनेछ। त्यस्तो नराम्रो छैन है गाइस, अहिले त एकदम फाइन बाटो बनाएको छ ल। पहिलाको जस्तो पहिला चाहिँ एकदमै ट्र्याक खोलेर कता कताबाट सजिलो हुन्छ त्यता त्यताबाट मात्रै बाटो बनाएको थियो भने अहिले चाहिँ एकदम फाइन नै बाटो बनाएको छ, सिधा सिधा हुने गरेर, जस त्यस्तो घुम्न पर्दैन। अनि त्यसपछि जुत्ता भिजेर टेन्सन हुन्थ्यो नि त पहिला, अस्ति न चाहिँ दसैँको बेलामा, अहिले चाहिँ त्यो पनि हुँदैन गाइस। खोलाहरूमा पुरै हेमपाइपहरू राखेर पानीलाई तलबाट पठाएको छ होइन, त्यसले गरेर टेन्सन नलिकन तपाईँहरू चाहिँ बिपी हाइवेमा आउँदा हुन्छ। नेपाल थोकबाट आउनु बित्तिकै फर्स्टमा पानीमा हिँड्ने ठाउँ चाहिँ यही हो क्या गाइस। यहाँनिर चाहिँ अस्ति नै हामी दसैँमा आउँदाखेरि पुरै यहाँनिर खोलाबाट हिँड्नु पर्थ्यो भने अहिले चाहिँ हेमपाइप राखेर पानीलाई यहाँ मुनिबाट पठाएको छ, अनि माथिबाट मजाले यसरी चाहिँ हामी जान सक्छौँ, पानीमा हिँड्नु पर्दैन गाइस यहाँनिर। त्यसपछि यहाँबाट सरर जाने हो। यहाँनिर चाहिँ आँटहरू अम्बलाहरू यस्तो चाहिँ बेच्न राखेको छ है गाइस। बाफ्रे, यो यता ठ्याक्कै सिधा चाहिँ खोलाले सबै बगाएको छ, यहाँनिर यस्तो टर्निङमा चाहिँ यो चाहिँ बाँकी छ। सो बोर्ड यहाँ चाहिँ फास्ट चार्जिङ स्टेसन छ है। अनि यहाँनिर यो पिपल बोर्ड भनेर चाहिँ यहाँनिर देवी स्थान छ, देवी मन्दिर। यो चाहिँ सिन्धुली र काभ्रेको बोर्डर लाइन गाइस, सिमाना। रोसी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे गाइस। ल यहाँबाट चाहिँ हामी रोसी गाउँपालिकामा प्रवेश गऱ्यौँ। ओहो गाइस, ल ल सुक्खा पहिरो झरे ल हेरौँ है गाइस, यसरी झर्छ ल सुक्खा पहिरो, ल हेरौँ धुलो उडे पुरै, ऊ झरिरहेको छ गाइस, ऊ झरिरहेको छ सुक्खा पहिरो। सो यहाँनिर यस्तो छ रोडको स्थिति, यति मात्रै बाँकी छ। सबैजना भाइ टिका लगाएर तिहार मनाएर आफ्नो आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ। सो म पनि काठमाडौँ लाग्दैछु हाम्रो सम्झना दिदीबाटमा टिका लगाउनको लागि। ओके बडे बाटो चाहिँ एकदम सिधा पनि एकदम सिधा बनाएको छ, अनि त्यसपछि त्यस्तो अप्ठ्यारो छैन। यहाँ तल पनि खोलामा हिँड्नुपर्छ एकदम धेरै पानीमा, त्यहाँ पनि हेमपाइपबाट पानीलाई तलबाट पठाएर माथिबाट अहिले सजिलैसँग हामी आउन सकिन्छ गाइस, खोलामा हिँड्नु पर्दैन। यो माम्ते पुल यहाँनिर चाहिँ प्रसिद्ध धार्मिक स्थल छ माम्ते भीमसेन। जय माम्ते भीमसेनले सबैको रक्षा गर्नु, कल्याण गर्नुन्। जय माम्ते भीमसेन। यहाँनिर चाहिँ यो पुल बनाउनलाई यस्तो पिल्लर मात्रै उठाएको छैन, पुल हालिसकेको छैन। नेपाल थोकबाट हामी 3 किलो माथि आयौँ। यहाँनिर नि एकदमै अप्ठ्यारो बाटो थियो, अहिले त त्यो बाटो फाइन छ गाइस, यतिको बाटोलाई अप्ठ्यारो भन्नु हुँदैन, एकदम राम्रो भन्नुपर्छ। एम्बुलेन्स छ गाइस अगाडि, बिरामी मान्छेहरू छ है। सो कसैलाई पनि केही नहोस्, राम्रोसँग उपचार होस्। अस्ति नै त यहाँ त पुरै गाह्रो थियो नि हिँड्नलाई त, अहिले जस बाटो राम्रो छ गाइस। अलिअलि अब अलि धेरै गाडीको चाप भयो भने अलिअलि जाम चाहिँ हुन्छ, किन भन्दाखेरि अब सिङ्गल ट्र्याक हो होइन। तर अहिले त त्यस्तो जाम पनि हुँदैन, दुईवटा गाडीहरू छिर्ने नै बाटो छ प्रायः जसो, एक दुई ठाउँमा मात्रै छिर्दैन दुईवटा गाडी, नत्र भने त अरू ठाउँ त प्रायः जसो राम्रै बनाएको छ गाइस बाटो। गाइस विध्वंस पारेर चाहिँ यहाँनिर पुरै धान खेत थियो गाइस यहाँनिर होइन। यो चाहिँ हाम्रो हजुरबाउको हो होइन। यहाँनिर त पुरै बगर बनाएको छ, यहाँ खेत थियो र जस्तो यहाँ पुरै फाँट थियो कि गाइस, पुरै धान फलिरहेको थियो होइन, केही बाँकी छैन यार यहाँनिर गाइस। यहाँ ठ्याक्कै यो रोडदेखि उतादेखि त्यो भित्तादेखि पुरा त्यहाँदेखि यति पुरै खेत थियो यहाँनिर, खेतको एउटै नाम निशाना छैन गाइस। अनि यो ढलान भएको ठाउँमा चाहिँ तले घर थियो होइन, त्यो घरको नाम निशाना छैन।
ओ धुलो धुलो यस्तो छ गाइस। यहाँनिर चाहिँ यो जग मात्रै बाँकी छ कि गाइस, यो जग मात्रै छ, अरू त सब भाँचेर झारेछ कि। यो चट्टान चाहिँ खतरा छ गाइस, यो बहुत डेन्जर चट्टान छ यार यो। र यहाँनिर नि तलबाट थियो कि, एकदम तलबाट थियो बाटो, पुरै त्यो खोला त माथि चढाएको जस्तो थियो त्यो दसैँको बेलामा। अहिले त माटोहरू हालेर राम्रो बनाएको छ गाइस। सो बडे हजुर यो बिपी हाइवे आउनलाई टेन्सन लिनु पर्दैन गाइस, सजिलैसँग आउनु सक्नुहुनेछ। बाटो अप्ठ्यारो छ भनेर चाहिँ टेन्सन मान्नु पर्दैन गाइस, बाटो राम्रै छ। कसरी मैले टिकटकमा हेरेको थिएँ कि ए बिपी हाइवे बाटो खत्तम छ भनेर कसले हालेको थियो होइन, त्यस्तो छैन गाइस, राम्रो छ। यतिको बाटो त धेरै राम्रो हो नि यार। ट्र्याक बनाएको बेलामा चाहिँ यहाँनिर अप्ठ्यारो थियो बाइकहरू झार्नलाई, अहिले त सजिलो छ गाइस, यत्रो ठुलो बाटो बनाइदिएछ यार अहिले त। आमामामा, ल कताबाट जाने, ऊ त्यताबाट जाने कि यताबाट जाने, कताबाट जाने? यहाँनिर चाहिँ यो माथिबाट सुक्खा पहिरो झरिरहेको हुन्छ यहाँनिर होइन। सो यहाँ चाहिँ अलिक विचार गर्नुपर्छ। अघि तल पनि झरिरहेको थियो होइन, त्यहाँनिर पुरै यस्तो चर्किया छ गाइस, चिरा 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 भएको छ खोला। आमामामामा समुद्रै जत्रो खोला आएको थियो होला गाइस त्यति बेला त। यहाँनिर वारीदेखि पारीसम्म आउँदा त कत्रो आएको थियो होला त यार। को एक ठाउँ खोलाबाट जाने चाहिँ यहाँनिर हो, यहाँनिर नि हेमपाइपहरू चाहिँ ल्याएर राखेर छ होइन, तर हाल्न चाहिँ भ्याएको रहन्छ, हेमपाइपहरू ल्याएको रहेछ होइन। सो यहाँ चाहिँ अहिले हालेको रहन्छ गाइस। यहाँ चाहिँ अलिकति पानीमा हिँड्नुपर्छ, त्यहाँदेखि धेरै गहिरो छैन, थोरै छ, बिस्तारै यसरी सरर हिँड्यो भने केही फरक पर्दैन गाइस, नडराइकन सरर आउनुपर्छ। यति हो गाइस पानीमा हिँड्ने भनेको, अब ठाउँ कहीँ छैन पानीमा हिँड्नुपर्ने। अब त पुरै के बाटो त एउटै छैन कि, उहाँदेखि उहाँसम्म बाटो केही नाम निशाना छैन गाइस यहाँको यार। गाइस ल अस्ति त यो माथिबाट गएको थियो यार हामी, यस तल यस्तो पाल पारेर त सरर त्यो माथिबाट गएको थियो, केही भएको थिएन। बसहरू त त्यो माथिबाट झऱ्यो नि झर्न बेला हुँदैन ट्ल्याक्क भाँचेर। यहाँनिर थोरै चाहिँ यो पानीमा अलिकति हिँड्नुपर्छ, त्यस्तो भन्नाले पानी यहाँनिर चाहिँ कहाँबाट बगेर, ए यता माथिबाट बगेर आएको सानो पानी रहेछ यो गाइस। धान झारेर पुरै अब धान उठाउनु लागेको रहेछ गाइस। ल तलतिर बगाइहाल्यो, यहाँ बाँकी भएको धानहरू चाहिँ टक्क झारेर रेडी बनाएर चाहिँ उठाएर बोरामा हाल्नको लागि। अस्ति नै चाहिँ हामी यहाँबाट तलबाट गएको थियो होइन, अहिले चाहिँ माथिबाटै बाटो बनाएको छ है गाइस। त्यहाँ तलबाट पुरै बगेरै बगेर जानु पर्थ्यो अस्ति न, अहिले चाहिँ पुरै माथिबाटै बाटो छ। ल कालढुङ्गा बजारको त नाम निशाना छैन गाइस यार, के भन्ने है, पुरै चाहिँ झारेर केही छैन। अस्ति चाहिँ हामी यो तलबाट यसरी तलको बाटोबाट गएको थियो, अहिले चाहिँ यहीँबाट छ बाटो होइन, राम्रो बाटो बनाएको छ। अब रोडभन्दा माथिल्लोपट्टिको घरहरू गाइस यो है, यस्तो छ स्थिति रोडभन्दा माथिल्लोपट्टिको घरहरूको। भनेपछि रोडको तल्लोपट्टि साइडको त के चाहिँ। सो ब्युटिफुल पिपुल, अहिले चाहिँ म मङ्गलटार बजार पुगेँ होइन। सो यो चाहिँ मङ्गलटार बजार। मङ्गलटारमा चाहिँ बाढीले त्यस्तो केही पनि क्षति गरेको छैन होइन, न माथिबाट पहिरो आएको छ न तलतिरबाट बाढी आएको छ, यहाँ चाहिँ केही पनि भएको छैन गाइस। तर यहाँनिर मङ्गलटार स्कुल चाहिँ अलिकति ध्वस्तै भएको छ गाइस होइन, अलिकति अगाडि छ त्यो चाहिँ। सो मङ्गलटार स्कुल चाहिँ यही हो, पुरै यसरी बगाएको छ गाइस है, पुरै। अब स्कुल पुरै सफा नगरिकन सञ्चालन हुँदैन यो, के छ अब। बाफ्रे ल गाइस खोला हेर्नु, रोज खोला। तर यहाँ त धेरै त्यति धेरै ठुलो एरिया लिएको छैन, यहाँ यति मात्रै एरिया लिएको छ। पारी वारीको खेत त आमामा, यहाँ खेत थियो यार, पुरै खेत त एउटा नाम निशान छैन यार। ओ गाइस यो स्काइभेटर चाहिँ पुरै डुब्न लागेको थियो, अहिले चाहिँ यतिको निकालेछ गाइस, खनेर यतिको निकालेछ है। नत्र यो स्काइभेटर त पुरै अलिअलि मात्रै देखाएको थियो। यो खोला पनि डेन्जर आएको छ गाइस यसरी माथितिरबाट। त्यो स्काइभेटर नि गाइस, त्यो यो खोलाले कहाँबाट बगाएर ल्याएर यहाँ अड्कायो अरे कि। यहाँनिर बाटो एकदमै नराम्रो थियो पहिला, अहिले त एकदम दामी बनाएको छ गाइस बाटोलाई। अनि यहाँनिर चाहिँ यसरी फड्के बनाएको छ गाइस मान्छे तर्नलाई, टक्क बाँसको। यो नार्के बजार नै पुरै झारेछ गाइस, यहाँको पुरै नार्केको तल्लो बजार केही छैन। दसैँको बेलामा यहाँनिर नि एकदमै अप्ठ्यारो बाटो थियो यो, अहिले त जे होस् यो पनि एकदम ठुलो एकदम राम्रो बनाएको छ गाइस। ल पुरै त्यस्तो गल्डाङ गुल्डुङ, त्यति बेला त ट्र्याक मात्रै खोल्या भएर नराम्रो भएको थियो होला सायद, अहिले त एकदम राम्रो छ गाइस बाटो।
यत्तिको बाटोलाई चाहिँ नराम्रो भन्न मिल्दैन गाइज, नेपालको सन्दर्भमा यत्तिको बाटोलाई राम्रै बाटो भन्नुपर्छ। गाइज माथिबाट त बवाल पहिरो गएर चाहिँ अरे बाफ्रे, यहाँबाट यस्तो आएर यो रोड पुरै पुर्याएर छ यार यहाँ त। यस्तो रहेछ गाइज यहाँ त, आमामा मैले त अस्ति यादै नगरेर यार, यस्तो माथि यस्तो पहिरो आएको रहेछ नि त यहाँ त, पुरै लेदो आएर स्वार्रै रोड पुरेछ, यस्तो भएको रहेछ गाइज यहाँनिर चाहिँ। ओके, ओभरअल बाटो चाहिँ फाइन नै छ गाइज होइन, त्यस्तो नराम्रो छैन। बिपी हाइवे अहिलेको लागि चाहिँ जस धुलो उडे पनि अलिअलि कच्ची बाटो भए पनि चाहिँ राम्रै छ भन्नुपर्छ यतिको बाटोलाई। यहाँ यत्रो काठ ल्याएर राखेको छ गाइज, हेर त, दाउरा कत्रो ल्याएर यस्तो यस्तो दाउरा ल्याएर ठटाएपछि रोड भत्किँदैन त अनि। दाउरा थुपारेछ चाङ चाङ, तलतिर हुने घरै बगायो, माथितिर हुनेले दाउरा राम्रो राम्रो दाउरा निकालेछ नि यहाँ त, राम्रो राम्रो काठ भनौँ न। यहाँ पुरै हिलो खनेर तिहार मनाएको छ गाइस, के गर्नु, माथिबाट यस्तो ढुङ्गा बालुवा माटो आएर पुरेछ है, यो घरै भत्केछ यार यो त। यहाँनिर पनि थोरै यति पानीमा हिँड्नुपर्छ। त्यहाँ माथि चाहिँ यस्तो छ गाइस, पुरै यहाँ माथिको रोड नै पुरै झारेको छ होइन। बाटो नराम्रो भनेको चाहिँ यहीँनिर थियो गाइस होइन। यहाँ चाहिँ पुरै टर्निङ हानेर माथि जानुपर्छ। अनि पहिला चाहिँ एकदम राम्रो थिएन, अहिले चाहिँ बवालै बनाएको छ गाइस यहाँको बाटो नि। अनि जाम हुने ठाउँ चाहिँ यहीँ हो है गाइस। यहाँ चाहिँ पुरै यो नयाँ बाटो खनेको छ, त्यही भएर यहाँनिर अलिक बाटो सानो छ, त्यसले गर्दा अलिकति धेरै जाम हुने भनेको ठाउँ चाहिँ यहीँ हो। नत्र भने अरू ठाउँमा चाहिँ खासै त्यस्तो जाम हुँदैन, बाटो पनि त्यस्तो अप्ठ्यारो छैन गाइस। अहिले चाहिँ ओभरअल बाटो राम्रै छ। अब यहाँबाट माथितिर त पुरै फाइन नै छ बाटो भनेको। यहाँनिर पनि बवाल भत्किएको छ गाइस यहाँनिर। यहाँबाट चाहिँ माथितिर यो चाहिँ भकुन्डेबाट आउने खोला हो यो चाहिँ होइन, यसले पनि क्षति गरेको छ त्यहाँनिर। सो गाइस यो चाहिँ भकुन्डेबाट आउने खोला, यहाँनिर यो पुरै घर यहाँ पनि पल्टाएको छ गाइस, यो पुरै उत्तान टाङ पारेको छ गुन्डुङ्ग पल्टाएर। यहाँनिर नि यो खोलाले नि यति क्षतिग्रस्त पारेको छ। सो रात साँझ साँझ पर्न लागिसकेको छ होइन, आजकल फेरि कति छिटो साँझ पर्छ भने यहाँनिर खोला अलिकति भत्काएछ यार। अनि यो चाहिँ माथिबाट आएको पहिरोले झारे है गाइस यहाँनिर चाहिँ। यहाँ चाहिँ यो माथिबाट ल्यान्डस्लाइड भएर यस्तो भएको छ। अब यहाँबाट चाहिँ बाटो फाइन नै छ guys. So beautiful people, finally म चाहिँ भकुन्डे बेसी पुगेँ होइन। सो भकुन्डे बेसी बजार, हिजो म आउँदा त पुरै भकुन्डे बेसी बजार त एकदम भिड थियो गाइस, पुरै किनमेलको लागि। अब आज भाइटिका भयो नि त, त्यही भएर चाहिँ पुरै हिजो किनमेलको लागि त यहाँ त पुरै मान्छे मान्छे थियो कि गाइस। आज नि पुरै पसलहरू त खुल्लै छ यार यहाँनिर त। सो ब्युटिफुल पिपुल, अहिले चाहिँ म काभ्रे भन्ज्याङ चेकपोस्टबाट अलिकति अगाडि बढ्दैछु। सो यता त पानी परेछ क्या हो यार आज दिउँसो, पुरै सडकहरू चिसो चिसो छ, पानी परेछ गाइस यता यार, चिसो चिसो सट्ट। यहाँबाट यो काभ्रे भन्ज्याङबाट यता अगाडि बढ्ने बित्तिकै कस्तो चिसो फिल भयो भने सर चिसो भयो गाइस। तलतिर एकदमै गर्मी थियो, यो ज्याकेट लगाउँदाखेरि पुरै पसिना आउला आउला जस्तो थियो बाइक चलाउँदा पनि, तर यहाँबाट क्रस गरिसकेपछि त पुरै चिसो भयो गाइस। पानी परेछ गाइस आज यता। ओ ब्युटिफुल पिपुल, फाइनली म चाहिँ अहिले धुलिखेल पुगेँ। पुरै रात परिसकेको छ होइन, धुलिखेल चोक। यो अहिले म आइरहेको चाहिँ बिपी हाइवे। अनि यतापट्टि यहाँ चाहिँ के को जाम भएछ गाइस, ल यत्रो भद्रगोल जाम भएछ गाइस यहाँ। कता यो कार्टुन जाने जाम किन यस्तो यहाँनिर के भएछ यहाँनिर, पुरै जाम छ त यार।
खोइ त्यहाँ मान्छे।
ए मान्छे कुटाकुट गरेछ अरे गाइस, ल के भयो ल, कुटाकुट हाना हान्दा हो नि गाइस, नेपालीहरूको पारा यस्तै छ गाइस। पानी पर्यो गाइस, पानी पर्यो यार, अलि ठुलो पानी पऱ्यो भने त फेरि गोप्रोलाई झिकेर ब्यागमा हाल्नुपर्ने हुन्छ। यहाँ फेरि मेरो यो मिडिया मोड जोडेको छ, अनि यसमा फेरि पानी छिरिहाल्छ कि गाइस है।
बनेपा बजारबाट चाहिँ म सरर अगाडि बढ्दैछु। झिलिमिली झिलिमिली बत्ती बलिरहेको छ गाइस वरिपरि रोडको साइड साइडको बिल्डिङहरूमा होइन, तिहारको झिलिमिली। आजबाट चाहिँ यो 5 दिने तिहार पनि सकिसकेको छ। आज भाइटिका तिहारको अन्तिम दिन। सानो सानो पानी परिरहेको छ कि आज चाहिँ। अब चिसो बढ्छ गाइस, काठमाडौँमा एकदमै धेरै चिसो बढ्छ। म त हाम्रो सोल्टीको त यो ड्रेसै त्यस्तो होला भने त सोल्टी हिलोमा नमजाले पछारेछ गाइस, पुरै हिलै हिलो भएछ कपडा ब्यागभरि। म त कपडै त्यस्तो टाइपको होला भने हिलोमा पछारेछ गाइस। अनि पानी परे बेलामा चाहिँ फेरि यस्तो बाटो एकदमै धेरै चिप्लो हुन्छ है, सानो सानो पानी परिरहेछ। अनि त्यो अहिले त फेरि यो बाटोहरूमा पुरै यो बाटो विस्तार कार्य भइरहेछ नि त यहाँनिर, बनेपादेखि यो भक्तपुरसम्मको बाटो चाहिँ यो विस्तार भइरहेछ। यहाँनिर यस्तो यस्तोमा चाहिँ कहाँनिर पिच छ, कहाँनिर अनि हिलो हुन्छ नि त, त्यो पिचमा थोरै हिलो माटो आएर बस्यो भने यस्तो चिप्लो हुन्छ कि गाइस। त्यही भएर यस्तो ठाउँमा चाहिँ एकदम विचार गरेर चलाउनु पर्छ। सो हाम्रो साथी कहाँ हिलोमा पछारेछ गाइस, अझै कुदाउँछ फेरि केटो। ठुलो पानी चाहिँ नपरोस्, अब यस्तो सानो सानो परे पानी नपरे त काइदा हुन्थ्यो, अब सानो सानो त परिरहेको छ है, ठुलो चाहिँ नपरोस् योभन्दा। फाइनली साङ्गा चेकपोस्ट क्रस भयो होइन। सो यहाँबाट चाहिँ हामीले यो 108 फिट अग्लो महादेव थोरै देख्न सक्छ यहाँबाट अगाडि माथि राइट साइडमा। पुल यो जगाती चेकपोस्ट क्रस भयो होइन। सो यता चाहिँ पानी दौरै परेछ गाइस, पानी ठुलो परेर ठ्याक्क रोक्याएर छ होइन। धन्न जस टाइममै आएछ भनौँ न, अलिक छिटो आयो भए त यो पुरै पानीमा भिज्ने रहेछ होइन। सो यो बनेपातिर, बनेपा साँगातिर सानो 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 पानी त परिरहेको थियो, तनावै भएको थियो, पानी पर्ला कि क्या, ठुलै पर्ला कि क्या हो जस्तो भएको थियो। धन्न यतातिर आइसकेपछि रोकिसकेको छ, पानी परेर रोकेर छ गाइस यहाँनिर। गाइस ल यो भक्तपुर सल्लाघारीबाट चाहिँ यो पुरानो बाटो चाहिँ आएको म होइन। सो यहाँबाट सिधै काँडाघारी निस्केर चाबेल जानको लागि। अनि यो पुरानो बाटोमा त पुरै झिलिमिली छ है गाइस। ल पुरै थकाइ लागेको छ गाइस यार, मलाई त बाइक कुदाउन मन लागेको छैन, बिस्तारै हिँडिरहेको छु त्यही भएर। झिलिमिली झिलिमिली रमाइलो छ आज। यो चुरी बोटैमा के साह्रो सुहाएको लाली ओठैमा। तर एकनासले राखेको भए अझै राम्रो हुन्थ्यो यहाँनिर, कोही अलि अग्लो कोही अलि होचो गरेर राखेर चाहिँ घरहरू त्यही भयो, त्यस्तै भएर त्यस्तो राखेको होला सायद। कुनै घर अलि अग्लो कुनै अलि होचो भएर यताको घर र उताको घर गरेर राखेर दामी बनाएको छ गाइस। ल झिलिमिली त बाफ्रे ल यो त तिहार भने यो हो गाइस। ल यहाँसम्म छ गाइस। ल उतातिर देउसी खेल्दैछ, पटका पड्काउँदैछ गाइस। टिका लाएर टन्न भाइ मसला होला काँधमा बोकेर हिँड्नु भएको छ त्यो दाइले। ए यतातिर रमझम छ ल गाइस तिहारको, पुरा देउसी चलिरहेछ होइन। अनि त्यसपछि बच्चाहरू पटका पडङ पडङ पड्काउँदैछ। फाइनल्ली म चाहिँ मैजुबहाल पुग्नै लागेँ। So thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। Okay everyone, happy Tihar, happy Bhaitika. अब चाहिँ म ओ कत्रो खाल्टो यार। सो गाइस म चाहिँ सम्झना दिदीको घरमा पुगेँ। अब बाइकलाई भित्र थन्क्याइदिनुपर्छ यहाँनिरबाट।